पनि हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
मलाई 105 डिग्री ज्वरो आएको कुरो देउतीले थाहा पाउनु पर्यो।
हस् हस् खम्बे दाइ।
ल जा, देउतीलाई भेट्ने योभन्दा अरू विकल्प पनि थिएन नि।
हल्लिएर हिँड्छु सधैँ छैन केही काम, गाउँघरमा केही पर्यो कि लिन्छन् मेरै नाम, सबले भन्छन् खम्बे खम्बे खम्बे।
होइन, आधी भाँडो मोही पठाइसकेपछि त यसो भेट्न मुन्टिनु नि। अह, कहीँबाट पनि आउनु छैन बा। कति खाँदैछ आफूलाई न्यास लाएर मुटुक्क भएर छु, बाटो नि किन पुऱ्याउनु नबुझेको हो नि। I I I भने त आउन त आई, ढुकुरी आई भने त आफ्नै कुकुरी पो मुन्टिछ। जान नपाएर सुत्ता नि त।
साथीको के काम पर्यो अनि म त भोलि भेटौँ भने फर्केर आएँ।
ए देउती दिदी तपाईँ यहीँ हुनुहुन्छ? खम्बु दादा त 105 डिग्री ज्वरो आएर सुतिराख्नु भएको छ।
आमै, खम्बुलाई 105 डिग्रीको ज्वरो?
ओहो, यस्तो अप्ठ्यारो पर्दाखेरि अब आफ्नो साथीभाइको त जानु पर्दैन। तेरिका 105 डिग्रीको ज्वरो।
ओ
जा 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 लुरे।
ल ल ल बा, म गइहालेँ।
हजुर लौरे
अनि बाटेलाई लगेर दिस त मै।
बाटुली काकीको हातैमा लौरे। मेरै अगाडि बाटुली काकीले यो मुही यसरी पिउनु होला अरे।
ए बाटेले तेरै अगाडि यसरी यो उछिटिने गरी घट घट पी त।
पिउनु होला अरे।
खम्बु, ए खम्बु,
यति नगरे भए त कहाँ आउँथ्यो त।
खम्बु,
आया आया,
खम्बु, ए खम्बु,
को हो? भित्रै आउनु न, ढोको खोल्दैछ। आया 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 आया।
खम्बु, खम्बु, के भो, के भो?
देउती तिमी आयो। ज्वरो आएर ज्यान दुखेर हात खुट्टा लालाक लुलुक गरेर
खोइ खोइ
हात गलेको छ के।
खोइ, ज्वरो आयो?
ज्वरो आयो। आया आया,
अनि हिजोसम्म त तिमीलाई केही भएको थिएन त खम्बु।
यो ज्वरो भनी सोधेर नआउँदो रहेछ।
यस्तो जतिखेर सुतिरह्यो भने झन् गाह्रो हुन्छ, उठ्नु नि पर्छ बेला बेला। उठ त बिस्तारो, उठ त, उठ, बिस्तारो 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 है, गाह्रो हुन्छ।
उठ्ने उठ्ने
अनि औषधि खाएको छैन तिमीले?
खाएको हो, 20 को 19 मात्रै भएको छ। देउती, मेरो औषधि भने नै तिमी नै हो। अब तिमी आयो ठिक हुन्छ।
अनि के को ज्वरो आयो त?
भित्र मायाको ज्वरो, बाहिर प्याजको।
तिमीलाई धेरै गाह्रो भएर रहेछ, आराम गर एकछिन।
जान छोरी गएर लाउरे बा कहाँ गएर मोही लिएर आइज।
ए आमा जान्न, यो जाडोमा के हात हर हर भएको हो कुनी, के मोही खान मन लाग्यो हो?
खान मन लाग्यो त जान गएर लाउरे बा कहाँ गएर मोही मार लिएर आइज।
जान्न, त्यो लाउरे बा कस्तो हेपेर बोल्छन्, मै भएको भए आधी भाँडा दिन्थे रे। जान्न म त्यो लाउरे हो कि चाउरेकोमा।
तँलाई आधी भाँडा र भोरी भाँडा मोहीको अर्थ के थाहा होइन? लाउरे बाले यस बेलासम्म त मोही पठाउनु पर्ने किन ढिला गरे? आफू जान पनि नमिल्ने।
यही हो मौका, ड्युटी पनि घर छैन, यही मौका हर्के डाकालाई बोलाएर बाटोका मोही पठाउनु पर्यो, त्यही पनि आधी भाँडो। ओहो, भरे पो मोही हालिछु है, के गर्नु, बजिरीको माया लाग्छ, अब भरे जिउ जस्तो लाग्छ लाग्नु त। अब फेरि कथाले आधी मोही मागिरहेछ, हे भगवान्, फेरि भरे पठाएपछि नआउली। बस यति भए पुग्छ। अब आउँछ बाटे। अब यो मै बाटेका पुऱ्याउनु चाहिँ कसरी त? ए अर्के, ए अर्के, हजुर हजुर, ए म उता बोलाइरहेँ, यता पो मुन्ट्यो यो त। ओए यो मै लगेर बाटुली काईको घर पुर्याएर जा, बाटुली काईको हातैमा दे लगाइहाल्छ। मै खाने मान्छे आफै लिन आउनुपर्छ नि बुढा। बजाइदिन्छु अनि त्यहाँबाट त्यो कुरा गर्छ। कुरो जा, मैले जा। ए अर्कै अर्कै या यो बाटुली काईको हातमा मै दिइसकेपछि त दौडेर अहिले घर आइहाल्नु पर्दैन, यसो खेल्न जानु क्या, खेल्न बेलुका भात खाने बेला आयो भने जा। ल म खेलेर आउँछु म, ल म त बेलुका आउँछु अब। ल ल अब आज उनीको रमाइलो। यता जाउँ कि यता जाउँ? यता गयो भनेदेखि बा खुसी, यता गयो भनेदेखि म आफै खुसी। यता गयो भने त बाले मारिहाल्छ नि, बाटुली जानु पऱ्यो नि। आ मारे मारेर मान्छे मार्छ, म त यता जाने हो। ल ल शान्ति, ए नाइता शान्ति, शान्ति, ए नाइता शान्ति।
अर्को
ए मैले तँलाई मै ल्याएर छ, मै हाला ल त्यसो खान
अर्को तेरो मै त कति मिठो रहेछ भन्या।
है। अब कति थोरै खा कि अरू खान, अरू खा, सबै खाइदिए ल खाना खा।
ए बा, थुम्कीले मोही खाइ नमस्ते गरेर।
होइन के भन्छ यो?
ऊ
ए तँलाई बासी भाते नाम मात्रको हलदार मैले तँलाई जानेको छु।
हेर है बुढा, मलाई पिटिने मारपिट गर्ने कुरा चाहिँ नगर है, फेरि हातले काम नगर, फेरि भोलि पर्सि यही कुरा तिमीले ढोग्नुपर्छ बुढा।
तेरो यो खुट्टा ढोक्ने होइन, तेरो यो खुट्टा ठ्यालक्क पारेर भाँचिदिन्छु म। कहाँ मर्यो? ओइ तँलाई जति भने पनि लाग्दैन होइन? लो यो पनि कटा मुन्टी। ए किसले?
हजुर बा।
मैले तँलाई त्यसलाई 24 घन्टा पहरा दिएँ भने होइन? लो कता मुन्टे सबैजना? यिनीहरू नै छैनन् भने म एक्लै के यहाँ बस्नु?
ओहो, यो गाउँको जान्ने सुन्ने हुनु पनि साह्रै कठिन रहेछ। सल्लाह माग्नेलाई सल्लाह दिनै पर्यो, कोही बिग्रिया पनि देखिसहन्न आफू, बिगार्नेलाई त झन् बाँकी नै राख्दिनँ। भनेपछि साह्रै गाह्रो। घरमा एक्लो छु, अब बारी बाँझै छ, प्यात्त माइत गानी कहिले स्याङ्रिने हो। अरे शिव, कति गाह्रो भयो यो ज्यानलाई। भनेपछि नयाँ नौलो मुख्य समाचार चाहिँ गाउँमा आज केही छैन। लाउरे सम्धीले गाई पालेकै छन्, मोही बाँडेकै छन्। त्यो लाज नभएकी बाटुली मोही माग्दै घिच्दै माग्दै घिच्दै गरिराखेकै छ। अब त्यो हाम्रो सम्धीको छोरो बनाउँदो त्यो हरिलठक ज्वाइँले पनि मोही ओसार पसार गर्ने काम पाइराखेकै छ। उता बाटुलीकी छोरीले पनि मोही ओसार पसार गर्ने काम पाइराखेको छ। जे दुइटैले रोजगारी चाहिँ पाएका छन्। अब त्यो गाउँमा नयाँ बसाइसराई गरेर आएका नमस्ते किस्निया बाउ छोरा नयाँ नयाँ छन्, तिनीहरूलाई के थाहा। छोरी चाहिँ थुम्कीले हर्केलाई बिस्तारै फसाउने प्रयास गरिराखेकै छे। भनेपछि गाउँमा अरूको के कुरा गरेर काम गरेकै छन्, घिचेकै छन्। अब भात पनि खाइहाल्यो, अब यो पचाउनलाई त के निकै त गर्नै पर्यो। भनेपछि आज अब कसलाई उचाल्ने त? लहरो तान्दा पहरो गरिदिन्छ भने जस्तै मैले उचाल्ने भनेको लाउरे सम्धीलाई हो। लाउरे सम्धीलाई उचालेपछि बाटुलीलाई झड्का लाग्छ, त्यो नयाँ घरे बसाइसराई गरेर आएका नयाँ घरेहरूलाई नि झड्का लाग्छ। अब घरमा बसेर भएन, मान्छे भएपछि त इलमी हुनु पर्यो नि। भनेपछि आजको इलममा अब निस्किनु पर्यो।
आयो हर्के हल्ला, आयो हर्के हल्ला। आयो हर्के हल्ला, आयो हर्के हल्ला।
सम्झेज्यू नमस्कार।
नमस्ते। कस्तो ढक्सङ्ग पारिदिनु है।
हेर्नुहोस् न, आजकल त सम्झीलाई एकछिन भेटेन एकछिन देखेन भने पनि कथेर देखाउँ कथेर देखाउँ कथेर भेटौँ कथेर देखाउँ मात्र भइरहेछ भने के भयो होला? सम्झीज्यूले पनि भन्न नसक्या हो, सम्झीज्यूलाई पनि त्यस्तै भएको हुनुपर्छ है। ए सम्झीज्यू, गाई किन्ने मान्छे आएको थिए, राम्रै पैसा दिन्छन् जस्तो छ, बेच्ने हो?
अब कमिसन पाउँछु भनेर भन्नुभयो होला। अब दुध खान, दही खान, मोही खान ल्याएको गाई किन बेच्नु? बेच्दिनँ।
ए दही दुध मोही खान पो किने गाई? तर सम्झीज्यू गाउँमा त हल्ला अर्कै छ नि त।
के हल्ला छ?
हजुरले त्यो दही दुध मोही खानलाई गाई किने होइन रे, खुवाउनलाई गाई किने रे।
मेरो सम्पत्ति मैले खाउँ कि दुनियाँलाई खुवाउँ कि तपाईँलाई के टाउको दुखो?
मेरो टाउको पनि दुखेको छैन, खुट्टा पनि दुखेको छैन। अब सम्धीले गाउँभरि मोही बाँडिराख्नु भएको छ क्यारे, मलाई सबै कुरो थाहा छँदैछ क्यारे, मैले के भनेको छु?
ए सम्धिज्यू, मेरो मात्रै तपाईँ कति चियो चर्चा गर्दै हुनुहुन्छ। तपाईँलाई अर्काको चियो चर्चा नगरिकन भातै पर्दैन क्या हो? अर्का कुरो नकाटिकन तपाईँ बाँच्न सक्नुहुन्न।
अब नि के भने होला मेरो सम्धीले, म अर्का कुरो काट्छु होला बिचरा। म अब आफूले देखेको सुनेको कुरो आफ्नो नजिकको सम्धीलाई छसट्ट भनौँ भनेर आएको, सम्धि अर्थकै सोचेर बस्नुहुन्छ। ठिकै छ, अब तपाईँलाई मन पर्दैन भने पछि पछि नआउला नि त।
हुन्छ, हस्, नमस्कार।
हस्, नमस्कार सम्धिज्यू।
फेरि के?
एउटा मायाको चिनो त दिनै बिर्सेछु। लिउँ सम्धिज्यू, मायाको चिनो लिनुहोस् न, लिनुहोस्। हस्, नमस्कार
नमस्कार।
सम्धिज्यू। यसरी मायाले दिएको फुल खुट्टालाई चाहिँ नकुल्च्या भए हुन्थ्यो।
यसपालि चिसो पनि कति बढेर मरेको होला, रुवाले मार्ला जस्तै होला। ए छोरी यहाँ आऊ त।
हजुर,
तिमीले एउटा काम गर्नुपर्ने भयो छोरी।
त्यही लाउरे बाकोमा गएर मैलाउने काम होला होइन?
हो त, कस्तो ठ्याक्कै थाहा पाए कि।
यहाँ तपाईँलाई यस्तो रुगा मर्की लागिरहेछ, चिसो खानु हुन्न क्या, तातो मात्रै खानुपर्छ। तपाईँ चाहिँ मोही खाने कुरा गर्नुहुन्छ।
तिमीहरूलाई थाहा छैन कि छोरी, मोइला उमालेर खायो भनेदेखि रुवाको औषधि हुन्छ क्या लाती।
हुन्छ कतै?
तैँले भन्दा मैले धेरै लुगा फटालेको छु। म सानो हुँदाखेरि तेरा हजुरबा हजुरआमाले मोइला उमालेर खान्थे, रुवा खोकी त चट्टै हुन्थ्यो।
ल ल, अब निको न हुन्छ भने बोरा ल्याइदिन्छु। भाँडा कहाँ छ?
ए यहाँ मेरो टाउकोमा छ, आफूलाई टाउको दुखेर फुट्ला जस्तो भएको छ, भाँडो कहाँ छ भने चाहिँ झर्की झर्की जानु दे, भित्र भान्सा होला खोजेर लैजा। मोही लिन पठाउन नि अनेक बहाना गर्नुपर्ने, कुन दिनमा छोरीले थाहा पाएर कुरो फुस्किन्छ र अनि बर्बाद हुन्छ।
देउती।
के
मोही।
खै भाँडोले थुक्क माग्नेका खल, एउटा जाबे गाई भैँसी पालेर मोही पनि दोही पनि खान नसक्ने, दिनदिनै मोही माग्न आउन कस्तो अलिकति अप्ठ्यारो पनि नलाग्यो भने हामीलाई त अप्ठ्यारो पो लाग्छ हो। यो मान्छेको जातलाई लाज शरम नभएपछि जे गर्दा नि हुँदो रहेछ कि। यो बाटुलीको सन्तानलाई त झन् के दिनै मन लाग्दैन, यस्तो जाडो छ खुबै दिनदिनै मोही खानु पर्ने। यसको सन्तानलाई मोही दिनुभन्दा त बरु म त गाईको खोले भाँडा लगेर हालिदिन्छु। मोही त भाँडोभरि छ नि, तर यिनीहरूलाई किन दिने, यति धेर पठाइदिन्छु। दिनदिनै माग्नेलाई के धेर दिनु, यति।
धेरै जमानी गरे छैन, त्यही भएर मै पनि थोरै बनाएको।
हुन्छ देउती। ल देउती म गएँ है।
आमाको मुख हेरेर त के मोही दिनु, छोरीको मुख हेरेर माया लगाएर मात्र दिएको हो।
होइन, यस बेलासम्म आएन, मोही लिएर त आइपुग्ने बेला भयो। अब भोलि भाँडा ल्याउने हो कि आधी भाँडा ल्याउने हो, आफूलाई तनाव छ। आउन त आएँ, लुकाएर ल्याएको छु, भोलि भाँडा ल्याए कि आधी भाँडा ल्याए कि के गरी के गरी यसले ल्याउँदै ल्याइन। होइन, के गर्छ यो?
अनि तेरी छोरी मेरा घरमा मोही लिन आउँछे, अनि मैले त्यो भाँडोभरि मोही तेरी छोरीलाई पठाइदिएँ भने तैँले के बुझ्नु भनेदेखि आज लाउरे घर टन्नै मान्छे छन्, आज जानु हुँदैन भनेर भन्ठान्नु, मेरो घरमा नआउनु। मैले तँलाई जब आधा भाँडो मोही पठाउँछु तैँले के बुझ्नु भनेदेखि ल लाउरे घर आज कोही पनि छैन हामीलाई डिस्टर्ब गर्ने भन्ठान्नु। फुत्त मलाई भेट्न आयो।
आधी भाँडा मोही पठाउनु भएको छ लाउरे बाले। मौका यही हो ल लाउरे बालाई भेट्ने मौका नछोड बाटे मौका।
ओइ हर्के, ढुङ मार्न है, कस्तो चिलाइरह के यहाँनिर हेर त, यतातिर।
ठु मारा छ त
खोइ त मार, अलि राम्रोसँग हेर, जुम्रा रहेछ।
लिखा लेखेर छ है।
त्यत्तिकै हावा कुरो गर्छ। एउटा लिखा भेटिछ भने तँलाई म 10 रुपियाँ पैसा दिन्छु ल। ए त्यो चाहे हो कि, अलि राम्रोसँग हेर, ठुङ्गा हान्न, ठुङ्गा हान्न के। अच्छा त्यस्तरी भने हो त गोरा।
लाउरे बाले त आधी भाँडो मोही पठाउनु भएको छ, फेरि घरमा सबैजना थेचिरहेछन्। होइन, आज लाउरे बाले बिर्सिनु भयो क्या हो? यो मोहीको कथा कहाँ गडबडी भयो कहाँ गडबडी भयो केही बुझ्न सकेन।
सात सातचोटि पहिलो गएकी स्वास्नीलाई त फर्काएर ल्याउने यो झगडा बिस्नेले त नहरमौली के होस् ए? ओहो, ए तँलाई त म पानी मुनि गए पनि छोड्दिनँ। मौका पाउन साथ चौका हाल्न त्यो जमदार हो कि हलदारसँग गयो कि हेर्नुहोस् त। मैले जानेको छु तँलाई आज, मैले जानेको छु तँलाई आज। ए किस्ने, ए नमस्ते किस्ने, बाहिर मुन्टी।
हजुर बा, मैले के गर्नु पर्यो नमस्ते गरेर?
ए बासी भात, बिहानदेखि काम मुन्ट्या थिइस् त?
कहाँ जानु नि बा, बिहानदेखि बाख्रा कराएको कराइ गरेर वाक्क बनाए, अनि यति घाँस लगाएर त्यही घाँसले बाख्रालाई नमस्ते गरिदिएँ। त्यसपछि यसो गाउँतिर गएको थिएँ, सबै गाउँलेलाई नमस्ते गर्दा गर्दा ढिलो भयो। भित्र आएर यो थुम्कीलाई नमस्ते गर्छु भने थुम्की त छैन बा। बा यो थुम्कीले कसलाई नमस्ते गरेर यसलाई समातेर राख बा?
यो बासी भात झन्डै त्यो हलदार हो कि सिपाहीसँग भागेर जान लागेको थिए, त्यही भएर समातेर ल्या।
ए बा, तिमीहरूले जति कडा गरेर राखे पनि म त भागिहाल्छु मेरो हर्कुसँग।
ए किस्ने।
हजुर बा।
आजदेखि तैँले घरको काम केही गर्ने होइन, सबै काम म गर्छु।
तेरो काम भनेको यो थुम्कीको बडीगार्ड बस्ने, बुझिस्?
हुन्छ बा,
एकछिन नछोड यो बासी भातलाई, सर्पी जाँदाखेरि समेत बडीगार्ड बस, बुझिस्?
बुझे बा।
के बुझिस् या बासी भात?
दिनभरि यसलाई एकछिन पनि नछोडिकन नमस्ते गरिराख्ने होइन बा?
हो
ल बा, तिमीले दिएको जिम्मेवारी अब म पुरा गर्छु, म यसलाई नमस्ते गरिराख्छु अब।
ठिक छ, 24 घन्टा यसको पहरा बस्नु।
हुन्छ बा।
चिन्ता लैजान भनेको।
अनि आमा कहाँ जानुभएछ? आमा कहाँबाट आउनु भएको?
औषधि लिन गएको क्या,
अब रुगाको औषधि तताएको मही भनेर तपाईँले नि भन्नुभएको होइन? मही लिएर आएको छु, तताइदिन्छु, खुरुक्क खाने हिँड्नुहोस्।
औषधि ल्याइसकेको छु मैले।
अब तताएको मही रुगाको औषधि भएपछि मेडिकलको औषधि किन खानु पर्यो? अब त्यही मही तताइदिन्छु, त्यही खाने हिँड्नुहोस्। फेरि नखाने मान्छे अर्कालाई लिन जानु मात्रै किन दुःख दिएको नि? कि खानु नत्र भने भोलिदेखि म मही लिन जान्दैन फेरि। आफैले औषधि हुन्छ जान लिएर आइज भनेर भन्नु भएन। हिँड्नु खुरुक्क, अब म तताउँछु अनि खुरुखुरु खाने।
नकरानु, म यहीँ घाममा बस्छु न।
हिँड्नु भने बुढी बाउ, छिटो आउनु।
कस्तो घिच्यो, पख्न पख्न घिचा, म यहीँ घाममा बस्छु, घाममा लागिरह, घाममा तातो भइरहेछ, कराइरहन्छु।
रुगा लाएर यस्तो भएको छ, ल ज्वरो आउने बेला भइसक्यो, आउनु भने छिटो।
ल पख,
भोलिदेखि फेरि कहिले पनि जान्दैन म मही लिन।
आइया नकर, मर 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 मर, आया मर मरे आमा।
बुढी माउ
आयो हर्के हल, आयो हर्के हल्दा। आयो हर्के हल, आयो हर्के हल्दा।
आउनु।
घिच्यान कसरी घिच्याएर मऱ्यो कि,
यहाँ मही उम्लिसक्यो अघिदेखि तताउन हालेको थिएँ।
आइया कसरी खेचाएर मऱ्यो।
बस्नु अब खाने तातो मही।
यो छोरी साह्रै जिद्दी टाइपकी छ भने बोलेपछि त बोले बोले। मोही तताएर उमालिहरी ठिक पारिसकेछ। लौ न अब कसरी खाने होला।
ल आमा यो तातो तातो मही खाइहाल्नुहोस् त।
छट् यस्तो तातो कसो खाने,
पोल्ला अब औषधि भनेपछि जे पनि खानु पऱ्यो नि।
छट तेरो बाजे तात तातै खाएपछि जिब्रो सिब्रो खुइलिँदैन भने खाइहाल्छु नि बिस्तारै।
अब फुफू गरेर सट्ट पारिहाल्नु न,
खान्छु नकरा,
मेरो अगाडि त्यहाँ सबै भ्याउने।
कसरी खाने हो यस्तो तातो।
अब घुटुक घुटुक नि अब
आफैले रुवाको औषधि हुन्छ मोही तताएर खायो भनेर भनिहालेँ, अहिले आफैलाई अप्ठ्यारो पर्यो। हे भगवान्, आज आफ्नै बुद्धिले गर्दा उमाले मोही खानु पर्ने भयो।
खानु न खानु। ल आमा यति सबै खाँदा रुगा चट हुन्छ।
खै रुवा चटुने हो कि आफै चटुने हो, कसरी खाने होला।
पहिला त्यति खाएर सक्नु, अनि म फेरि थपिदिन्छु। यति सबै खानुपर्छ तपाईँले आज। मुख नफाली खानु आमा, अर्ती उपदेश र औषधि भनेको कहिले मिठो हुँदैन। खानु अब त्यो खानु न, अलिकति थपिदिन्छु पनि त,
पख पख, यहाँ ए सामान मिलेन, पख्नु
अलिकति।
ल
पोल्ला है पोल्ला, खै यता दिनु।
मार्ने भइ आज यसले।
ल अब यो आधी भएपछि फेरि थपिदिन्छु म।
छट ल छट, कसरी खाने होला नि।
पछि पछि लागिरहन्छस्?
नमस्ते गर्न बाले मलाई दिनभर एकछिन पनि नछोडिकन नमस्ते गर भन्नुभएको छ, त्यही भएर तँलाई नमस्ते गरेको।
नमस्ते गर्न पर्दैन के तैँले मलाई?
चुप लाग बस।
साइला जाए भर्खर भन गाडे जा। ए कृष्ण, सबै ठिक छ होइन?
हजुर बा। ठिक छ बा। ए बासी भात।
हजुर। यहाँ मुन्टी, यहाँ मुन्टी छ त। ए बासी भात, तँ यो बाटो हिँड्दाखेरि मेरो घरतिर हेरेर किन हिँडिस्? मेरी छोरी तरुनी छ भनेर हेर्दै हिँड्ने तैँले? मेरी छोरी तरुनी छ भनेर हेर्दै हिँड्ने तैँले?
माफ हजुर, थाहा नभएर अबदेखि सकभर यो बाटो हिँड्दै हिँड्दैन, यता हिँड्न पऱ्यो भने यता हेर्दिनँ कहिले।
कहिले पनि हेर, अब हेरिस् भने बुझिस् होइन? अबदेखि यो बाटो हिँड्दाखेरि मेरो घरतिर हेरिस् भने ए कृष्ण।
हजुर बा।
के गर्ने यसलाई?
नमस्ते गरिदिनु बा।
सुनिस्, नमस्ते पनि हातले होइन, हातले नमस्ते गर्छु। यहाँबाट झगडा पिस्ने हो म।
नमस्ते कृष्ण हो म।
ए कृष्ण।
हजुर बा।
ड्युटी राम्ररी गर।
हुन्छ बा।
ए बासी भात, यहाँ मुन्टी,
मलाई बोलाउनु भएको हजुर गुन्द्रुक साँधेर।
यहाँ मुन्टी।
ए हजुर, मलाई बोलाउनु भएको हजुर गुन्द्रुक साँधेर।
तेरो गुन्द्रुक त म साँध्छु अब। ओइ, त मेरो घरको बाटो तिन तिनचोटि किन हिँडिस् ल भन्? किन हिँडिस्?
ए हजुर, तपाईँलाई के थाहा हजुर, मेरो 100को नोट प्याट्ट झर्दा कहाँनिर झऱ्यो, त्यो खोज्दै खोज्दै गुन्द्रुक साँधेर।
ए पैसा हराएको मान्छे बाटोमा हेरेर हिँड्छ कि यता हेरेर हिँड्छ? तँलाई जगर्ते,
ए हजुर, अबदेखि कहिले पनि यो घरमा कहिले पनि हेर्दिनँ हजुर गुन्द्रुक साँधेर।
अबदेखि यो घरमा मेरी छोरीलाई हेरिस् मात्रै भने पनि तेरो आँखा निकालेर भुइँमा राखेर ड्याङ्ग फुटबल हानेर गोल गरिदिन्छु, याद गरे जगर्ते।
अनि सुन, यो नमस्ते कृष्णकी दिदीलाई आँखा उठाएर हेरिस् भने यो नमस्ते कृष्णको नमस्ते भेट्छ नि फेरि।
यही रफ्तारमा।
अनि नराम्रो गुन्द्रुकै साध्नु भयो।
ए कृष्णे।
के?
मेरो एकछिन सानो काम पऱ्यो के, म जान्छु है।
पर्दैन।
त बस्दै गर।
पर्दैन भने ओए, पक्का पनि यो हर्केलाई नमस्ते गर्न जानलाई भोलि। तँलाई ओए ओए, पक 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 पक।
होइन है कृष्णे।
के?
तँलाई जतिखेर मेरो पछि लागिरहनु पर्छ।
पर्छ।
अब पछि लाग्नु पर्दैन के।
किन?
म त टोयलेट जान लाग्या हो के।
मर। हे भगवान, कस्ता दिन आए। थुम्की भित्र टोयलेटमा बस्दा पनि बाहिर नमस्ते गरेर बस्नुपर्ने। थुम्की, ओ थुम्की।
हल्लिएर हिँड्छु सधैँ छैन केही काम, गाउँघरमा केही पर्यो कि लिन्छन् मेरै नाम। सबले भन्छन् खम्बे खम्बे खम्बे।
मै हुँ भन्नेलाई पारिदिन्छु हम्बे, मै हुँ भन्नेलाई पारिदिन्छु हम्बे। कसैलाई नि छाड्दैन, पैसा बिना खम्बा गाड्दैन।
खम्बे दाई, मलाई किन बोलाउनु भएको?
बहिनी, तिमीले मलाई एउटा हेल्प गर्नुपर्ने भयो।
हेल्प? कस्तो हेल्प दाई?
बहिनी, म तिमीलाई एउटा साँचो कुरा भन्छु। म देउतीलाई मन पराउँछु, माया गर्छु, तर मलाई थाहा छैन देउतीले माया गर्छ कि गर्दैन। त्यसैले तिमीले देउतीको अगाडि मायाको नाटक गरिदिनु पर्यो। म तपाईँलाई माया गर्छु, मन पराउँछु, म तपाईँ बिना बाँच्न सक्दिनँ भनेर नाटक गरिदिनु पर्यो, हुन्छ?
अँ दाई,
बहिनी, तिमीले देउतीको अगाडि मायाको प्रस्ताव राख्दाखेरि यदि देउती रिसाई र ठुस्की भने अवश्य देउतीले मलाई माया गर्छ, होइन भने गर्दिन। तिमीले कुरा बुझ्यौ?
बुझेँ दाई।
बहिनी, तिमीले राम्रो अभिनय गरिदिनु पर्यो है।
भइहाल्छ नि खम्बे दाई, तर म पनि तपाईँ जस्तै हो, बिना पैसा खम्बा गाड्दिनँ नि।
भइहाल्छ नि बहिनी, तिमीले रियल एक्टिङ गर न, पैसाको चिन्तै नगर।
हुन्छ खम्बे दाई, म सक्दो प्रयास गर्छु।
बहिनी, अहिले तिमीले देउती आइसकेपछि म तपाईँलाई माया गर्छु, म तपाईँ बिना बाँच्न सक्दिनँ भनेर रियल एक्टिङ गरिदेऊ ल।
बाबु खम्बे, बाबुको पहिला देउती नानीसित माया प्रेम चलेको थियो, अहिले देउतीलाई छोडेर यी नयाँ महिला उम्मेदवारसित चक्कर चले है क्या? माया प्रेम छ कि भनेर किन सोध्नु पर्यो? यसरी एकान्तमा यौवनले भरिएका युवा र युवती जङ्गलको छेउमा च्याट्ट बसेपछि त माया प्रेम पर्यो भनेर अड्कल भइहाल्थ्यो नि। किन सोध्नु पर्यो होला मैले? आज चाहिँ अस्ति नैको जस्तो आपत्तिजनक स्थितिमा चाहिँ देख्नु परेन। हुन त नयाँ नयाँ भएर होला, अलि लाज माने जस्तो छ। ठिकै छ, अगाडि बढिन्छ बिस्तारी। ल अहिलेलाई मैले डिस्टर्ब गरिनँ, म गएँ है त बाबु। फेरि फर्केर आउने बानी चाहिँ छ मेरो, तर आज चाहिँ आउँदिनँ है त। दुइटैलाई बधाई छ।
खोइ त खम्बे दाई, देउती दिदी यही बाटोबाट आउनुपर्ने होइन, अहिलेसम्म आउनु भएन।
त्यही त, आउने त यही बाटोबाट हो, कुर्दा कुर्दा दिनै जान लागिसक्यो, आउँदिनँ। ऊ देउती आइ, देउती, अब तिमीले रियल एक्टिङ गर है।
खम्बु, मैले तपाईँलाई पहिल्यैदेखि एउटा कुरा भन्नु खोजिरहेको थिएँ, तर भनिसकेको थिएन, आज भन्छु है। खम्बु, म तपाईँलाई एकदमै माया गर्छु, धेरै मन पराउँछु, तपाईँसँगै बिहे गरेर जीवनभरि खुसी रहन चाहन्छु।
हेर बहिनी, वास्तवमा भन्नुपर्दा म तिमीलाई होइन अरू कसैलाई माया गर्छु।
खम्बे दाइ, यो बहिनीले बिचरा यत्रो धेरै माया गर्दो रहेछ तपाईँलाई, उसलाई हुन्छ भनिदिनु न, यस्तो राम्री पनि रहेछ, तपाईँसँग ठ्याक्कै जोडा पनि मिलेको छ। हेर्नु खम्बे दाइ, जीवनमा नि आफूले मन पराउने आफूलाई माया गर्ने मान्छेलाई भन्दा नि आफूलाई चाहिँ माया गर्ने आफूलाई चाहिँ मन पराउने मान्छेसँग जीवन बिताउनु सजिलो हुन्छ क्या दाइ, हुन्छ भनिदिनु।
देउती, मैले यिनीसँग बिहा गर्दाखेरि तिमी खुसी हुन्छौ?
हजुर ल, म खुसी मात्र खम्बे दाइ, यति धेरै खुसी छु नि, मेरो त खुसीको सीमै छैन क्या। हेर्नु तपाईँहरू दुईजनाको बिहेमा म त रतेलीमा यति मजाले नाच्ने हो, कम्मर भाँची भाँची यस्तो मजाले नाच्छु नि, तपाईँलाई के थाहा। अरू नाचे नाचुन् ननाचे ननाचु, हेर्नु मादल बजे बजोस् नबजे नबजोस्, आफू त मजाले घुमी घुमी नाच्ने हो यसरी। म कसैलाई पालैदिन्न, यत्तिकै नाचेको छ नाचेको छ, त्यति धेरै खुसी छु क्या म। ह्या खम्बे दाइ, यसमा सोच्न पर्ने कारणै देख्दिनँ म। यस्तो राम्रो केटी पाउनु त तपाईँले खप्परै लेखेर आएको रहेछ क्या खम्बे दाइ। यस्तो राम्रो केटीलाई हुन्छ भनिदिनुहोस् त, के सोचिरह भने। हेर बहिनी, तिमीले केही टेन्सन लिनु पर्दैन, अब तिमीहरू दुईजनाको बिहे हुन्छ, बरु म आजै शुभकामना दिन्छु ल। दुईजना हात मिलाउने अनि यसरी हग गर्ने, हग गर्ने, के अप्ठ्यारो मानिरा, मजाले हग गर्नु न अलि यसरी ल, दुईजना हग गरिराख्ने है, म फोटो खिच्छु ल। ए साँच्ची मोबाइलमा त क्यामेरै रहन्छ, क्यामेरा भएको मोबाइल चाहिँ बाउले बोके खानु, भरे भोलि खिचाउनु फोटो है। जोडी चाहिँ एकदम स्वाको छ नानी, टेन्सन नलेऊ है खम्बे दाइ, म गएँ।
जसले जे जे भने पनि हस्
भनी मान्छ